भनिन्छ, जुन जोगी आए पनि काने चिरेका। पुराना दलले जीबी राईलाई भगाए, तर नयाँ भनिएको जेन्जी सरकारले त उनलाई चोख्याउने नै खेल सुरु गरेको छ। २१ अर्ब रुपैयाँ सहकारी बचतकर्ताको रगत पसिना लुटेर फरार रहेका जीबी राई र रवि लामिछाने जोडिएको मुद्दामा सुशीला कार्की नेतृत्वको सरकारले जुन कदम चालेको छ, त्यसले सुशासनको नारालाई गिजाइरहेको छ।
1. पुरानाले भगाए, नयाँले जोगाए। इतिहास साक्षी छ। सहकारी विभाग र अध्यागमनको मिलेमतोमा जीबी राईको रोगका राहदानी फुकुवा गरेर उनलाई देशबाहिर भगाउने काम पुराना दलका नेताहरूको संरक्षणमा भयो। तर अहिले जेन्जी आन्दोलनको बलमा बनेको भनिएको सरकारले एक कदम अघि बढेर जीबी राई, रवि लामिछाने र कुमार रम्तेल लगायत 6 दर्जन व्यक्तिमाथि लागेको सम्पत्ति शुद्धीकरण र संगठित अपराधको मुद्दा नै फिर्ता लिने निर्णय गरेको छ। प्रश्न उठ्छ, के यो सरकार पीडित बचतकर्ताका लागि आएको हो कि पहुँचवाला अपराधीलाई क्लिन चिट दिन?
2. रवि लामिछानेलाई चोख्याउने सेटिङको मार्मादेश। महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेलाई भोलिका दिनमा सार्वजनिक पदमा पुग्न सजिलो होस् भनेर अभियोग पत्र सच्याउन निर्देशन दिएको तथ्य खुल्न आएको छ। रविलाई बचाउने नाममा २१ अर्ब ठग्ने गिरोहका नाइके जीबी राईले पनि उन्मुक्ति पाउने भएका छन्। यसरी राजनीतिक लाभका लागि गम्भीर अपराधका मुद्दा फिर्ता लिँदा नेपाल अन्तर्राष्ट्रिय जगतमा कालो सूची अर्थात् ब्ल्याक लिस्टमा पर्ने खतरा बढेको छ। फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई पहिले नै ग्रे लिस्टमा राखेको अवस्थामा यस्ता निर्णयले नेपालको साख खरानी बनाउँदैछ।
3. पीडितको 21 अर्बमाथि सरकारी स्टन्ट। स्वर्णलक्ष्मीदेखि सूर्यदर्शनसम्मका करिब एक दर्जन सहकारीका बचतकर्ता अझै सडकमा छन्। उनीहरूले आफ्नो पैसा फिर्ता पाउने आश मारिसकेका छन्, तर सरकार भने अपराधीको सम्पत्ति शुद्धीकरणको मुद्दा फिर्ता लिएर उनीहरूलाई थप शक्तिशाली बनाउन व्यस्त छ। सरकारी तर्क, राजनीतिक पूर्वाग्रहले मुद्दा चलाइयो। पीडितको प्रश्न, के 21 अर्ब अपचलन गर्नु पनि राजनीतिक पूर्वाग्रह हो?
4. दण्डहीनताको नयाँ नजिर। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जस्तो व्यक्तित्व नेतृत्वमा रहेको सरकारले अदालतमा विचाराधीन मुद्दामा हस्तक्षेप गर्नु आफैमा आश्चर्यजनक छ। सरकार आफै न्यायाधीश बनेर मुद्दा फिर्ता लिने प्रक्रियाले नेपालमा कानुनी राज होइन, शक्तिशालीको राज चल्छ भन्ने पुनः प्रमाणित गरेको छ।
हिजो बालेन र नयाँ पुस्तालाई विदेशी शक्तिको आरोप लगाउने प्रचण्ड ओलीहरू र आज सत्तामा बसेर आफ्नालाई जोगाउन कानुनै मिच्ने नयाँहरू, आखिर दुवैको नियत एउटै देखियो, सत्ता र शक्ति। जनताको 21 अर्ब डुबाउनेहरूलाई उन्मुक्ति दिने यो सरकारले जेन्जीको भावनालाई प्रतिनिधित्व गर्छ वा ठगहरूको स्वार्थलाई, यो अब बहसको विषय बनेको छ।
यो भिडियो सेयर गरेर सबै बचतकर्तासम्म पुर्याउनुहोस्। यस्तै खोजमूलक समाचारका लागि च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन दबाउन नभुल्नुहोस्।
21 अर्ब ठग्ने जीबी राईलाई जेन्जी सरकारको महादान, मुद्दा फिर्ता कि दण्डहीनताको नयाँ अवतार?